होइन, ओइ के हुँदो रहेछ एन्सर भन्ने भने अरे। अरू कुरा केही नभन्, फर्स्टको महात्मा गान्धी भन्, सेकेन्डको उयो 1947 भन्नु, 1947, अन्त थर्डको चाहिँ साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन भन्ने अरे कि।
के बस्छ
तिम्रो नाम के हो भने अरे, महात्मा गान्धी भने अरे होइन। अन्त तिमी कति वर्ष पुग्यो भने 1947 भने कि। तिमी बौला हौ भने, साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन भनेर कि।
सुलभको बिहाको लागि खसी। यहाँनिर यति बेला चाहिँ पानी अमला उखेल्दै खुवाइ हुँदैछ। यहाँमा चाहिँ यो हो नि त खासमा कभरिङ चाहिँ यहाँ काटेर
यहाँ घाउ चाहिँ फेरि।
देखाउन घाउ चाहिँ तल बाँस बोकाइ हुँदैछ यहाँ। सो यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धानको खेती कस्तो दामी देखिरहेछ। धानको त्यो हुन्छ नि लेउहरू हिलोहरू गनाएको अर्कै खालको एक खालको त्यो आउँछ नि। नयाँ बेहुला पनि खाजा खानु पऱ्यो यहाँ। नयाँ बेहुलाको ड्रेस दामी छ नि हौ। हेलो एभ्री वान, लसो फ्याफुल्ला, नमस्ते सम्पूर्णमा। म सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो आजको भिडियो पनि एकदमै रमाइलो हुनेवाला छ, इन्जोय गर्नुहोला। सो आज चाहिँ यहाँनिर पसिनै पसिना देख्नुहुँदैछ। यो चाहिँ हाम्रो सबै नै यो क्रेडिट भने पनि जे भने पनि हाम्रो सुलभ साथीलाई जान्छ यहाँनिर।
हेलो एभ्री वान,
हाम्रो यहाँ नयाँ बेहुला हो, नयाँ बेहुला हो, उसको नयाँ हुनेवाला बेहुला आधी उधी अस्ति भइसक्यो हो।
हुने होला, नयाँ महिना हुने होला।
सो आज चाहिँ उसकै बिहाको लागि चाहिँ यहाँनिर हामी अहिले यहाँ बाँसघारीमा छौँ। बाँस बोकाइ हुँदैछ।
भाइ पनि छ।
हाम्रो यहाँ भाइ पनि छ, शुभम भाइ हो। बाँस बोकाइ हुँदैछ, डर लाग्दै पसिनै पसिना। धेरै बात काम यस्तो गर्दाखेरि चाहिँ यस्तो हत्तु हुँदो रहेछ। यहाँ नयाँ बेहुला रेस्ट गरिरहेको छ अमला खाँदै। सो त्यही हो, आजको भ्लग पनि यस्तै छ। हाम्रो यहाँ जङ्गलमा छौँ, अलिकति बाँसहरू ओसार्न लागि आएको छ है। सुलभको बिहाको निम्ति चाहिँ एकदमै भव्य तयारी चलिरहेछ यो दिनहरूमा चाहिँ होइन। सो एकदमै यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा आउँदै गर्नेछ यो दिनहरूमा। सो हेर्दै जानु होला। हाम्रो साथी सुलभको एकदमै भव्य रूपमा बिहा हुन गइरहेको छ अर्को महिना अक्टोबरमा हो। सो हाम्रो साथी जतिजना पनि हुनुहुन्छ सुलभलाई चिन्ने, यदि उसले अब निम्तो दिनु भ्याएन भने हजुरहरू चाहिँ कागे निम्तोमा पनि आउनु होला, चुले निम्तो है।
त्यो पनि बिहाको दिन मात्रै होइन, अगाडिदेखि नै आउनु होला भन न।
अगाडिदेखि नै काम छ भने म त अगाडिदेखि छु। हाम्रो साथीभाइहरू कता हो के हो आउनु पर्यो।
नजिक नजिकमा हुनेहरू।
यहाँनिर यति बेला चाहिँ पानी अमला उखेल्दै खुवाइ हुँदैछ। यो खायो भने चाहिँ ओछ्यान मुत्छ भन्छ केटाहरूले, खै सुलभले त खाएकै छ, के गर्ने अब।
सञ्जय चाहिँ पहिला एक्सपर्ट थियो अरे कि ओछ्यान मुत्नुमा, त्यही भएर उसले
ओछ्यान चाहिँ नमुत नि फेरि, त्यो पानी अमला खायो भने चाहिँ ओछ्यान पुरा मुत्छ हो त।
तर पानी अमला खायो भने ओछ्यान मुत्छ, तर त्यसको दबाई पनि छ।
दबाई पनि हो नि त,
के दबाई छ भन्दाखेरि चाहिँ बाँसको पानी खायो भने चाहिँ फेरि च्वाट्टै ओछ्यान मुत्छ फेरि हो।
होइन, यो दबाई पनि हो अमला
भरे सञ्जयले त्यो बाँसको पानी चाहिँ अलिक खुवाउनु पर्ने छ न, यो मान्छेले ओछ्यान बिगार्छ।
हो। सो यहाँनिर बाँस काट्ने क्रम चलिरहेको छ एकदमै।
अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि सञ्जय अरूको जग्गामा हाम्रोमा बस्नु मान्दैन है। कारण चाहिँ के रहेछ भने ओछ्यान मुत्दो रहेछ कि, त्यो कारणले
यस बल्ल चाल पायो तिमीले, गुड
आज बाँसको पानी चाहिँ नखाइ चाहिँ छोड्दिनँ म उसलाई।
गुड। कस्तो तिमी त टक टक पत्ता लाग्यो। यहाँ खुट्टामा चाहिँ यो हो नि त खासमा कभरिङ चाहिँ यहाँ काटेर
यहाँ घाउ चाहिँ फेरि।
देखाउन घाउ चाहिँ तल रहेछ।
ब्यान्डेज किन भनेको
ब्यान्डेड साँच्ची त्यो घाउ चाहिँ तल, ब्यान्डेड चाहिँ माथि, त्यो पनि कालो प्लास्टिक। मान्छे क्रिएटिभ हुन्छ भन्थे हो रहेछ हौ। सो यहाँनिर चाहिँ तल धानबारी देख्न सक्नुहुन्छ तपाईँहरू, कस्तो दामी रहेछ। यहाँ बाँस काट्ने तान्ने क्रम चलिरहेको छ। नयाँ बेहुला आफै लागि परेको छ यो काममा चाहिँ, लागि नपरे त अहिले फेरि बर्बाद। यत्रो बाँसहरू ल्याइसकेको छ हामीले यहाँनिर चाहिँ। त्यो यस्तो घाममा चाहिँ अब हेट दुःख दियो नि हौ, दुःख दियो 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 दुःख दिएको नि
पछि बुढो भएर दुःख पाउनु भन्दा त अहिले दिएको त सुख हो नि जवानीमा।
हो।
केटाहरू जान्दैन, तिमीहरू पो छिटो गर न।
सो यहाँनिर चाहिँ हाम्रो हुसेन भाइको घर। आजको मौसम यस्तो छ, एकदमै सनी डे। दामी, कस्तो दामी देखेर टल्किरहेछ। सो यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धानको खेती कस्तो दामी देखिरहेछ। धानको त्यो हुन्छ नि लेउहरू हिलोहरू गनाएको अर्कै खालको एक खालको त्यो आउँछ नि नागसम्मको त्यो यात्रा गन्दाको दामी दामी यस्तो गनाउँछ है।
त्यो धानहरूको क्या हिलोहरू के के गर्नु छ नि एक खालको।
अब त्यो धानकै उयो हुन्छ नि, पहेँलो भएको हुन्छ नि, पाक्दै गएको दसैँमा।
पछि हो त्यो त है। दसैँमा हो,
दसैँ हो कि तिहारमा अँ
तिहारको बेला हो, पछि नोभेम्बरमा हो यो,
दसैँको त्यो घाम पनि आउँछ नि, दसैँको घाम आउँछ नि, त्यही त दसैँको घाम आउँछ नि।
नोभेम्बरमा हो, मलाई थाहा छ। दसैँ त आइगयो भाइ।
अब अलिकति पछाडि बिहानैखेरि गाउँमा दिउँसो।
सो यहाँ पारी चाहिँ पम्फोक छ, यहाँ पारी चाहिँ, यहाँ पारी पम्फोकमा पनि फुटबल म्याचहरू भइरहेछ अहिले एकदमै बबाल तरिकाले। यहाँनिर बाँस कटिङ हुँदैछ, सुलभको आपा बाँस बोकाइ हुँदैछ यहाँ। बेहुलाको हत्तु छ नि हौ
हामीले सोनामलाई चाहिँ धेरै मिस गरिरहेको छ भनिदियो है।
मिस, हाम्रो साथी सोनामलाई चाहिँ एकदमै मिस। हेट। सुलभको बिहाको लागि खसी खसी भर्खर यत्रो छ, कहिले हुने यो
खास सबै तिमीलाई यताउता खाँसीहरू छैन।
खसी?
अँ तल उयसतिर छैन, किङखोपतिर।
अह, किन खसी पनि काट्ने छैन होला, म सोधिदिन्छु नि। सो यति बेला चाहिँ एकदमै हत्तु भएको अवस्था होइन, हत्तु भयो। साथीको लागि यति त गरिदिनु पर्यो। सो अब भन्ने चाहिँ हामी यहाँनिर खाजा खाने जानु लागेको छौँ। एकदमै हत्तै। यत्रो बेसी ओसारिसक्यो हामीले आजको प्रगति। हत्तु हो त, पानी पसेको छ कि बाँसमा, त्यसले चाहिँ साह्रो पाऱ्यो नि त।
यो कति टपटप चुप होइन, तैँले चाहिँ लात खान्छस् ल।
मासु भने चाहिँ मनपर्छ कि मलाई, फेरि डक्टरले सब्जी त नखानु साह्रै, मासुमा अलिक बल गर्नु भनेछ नि त
साइन्टिस्टले
साइन्टिस्टले, सिन्ट्याक्सले।
फर्स्टमा चाहिँ ज्ञानी गएको थियो अरे कि उयो के पो छ अरे, ए फादर अफ नेसन को हो भने महात्मा गान्धी। हाम्रो देश कहिले स्वतन्त्रता भएको भने 1947 होइन, 1947 भने। अन्त आकाशमा तारा कतिवटा छ भन्दा साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन भनेर कि। त्यहाँदेखि ठिक्कै सेकेन्डमा साथी चाहिँ थियो होइन, ओइ के हुँदो रहेछ एन्सर भन्ने भने अरे। अरू कुरा केही नभन्, फर्स्टको महात्मा गान्धी भन्, सेकेन्डको उयो 1947 भन्नु, 1947, अन्त थर्डको चाहिँ साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन भन्ने अरे कि।
के बस्छ न
तिम्रो नाम के हो भने महात्मा गान्धी भने अरे होइन। अन्त तिमी कति वर्ष पुग्यो भने 1947 भने कि। तिमी बौला हौ भने साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन भनेर कि। सञ्जयलाई पनि त्यस्तै हो, सञ्जयलाई पनि साइन्टिस्टले उयो मासुसँग मात्रै भात खानु भनेछ अरे, झन् ज्वरो आउँदा चिकन खानु भनेछ अरे।
वाह वाह वाह, चिकन खानुपर्ने हत्तु भएको अवस्थामा डल्ले त खानै पर्ने नि यहाँ। लु बेहुला खाजा खानु पऱ्यो अब यहाँ, नयाँ बेहुला पनि खाजा खानु पऱ्यो यहाँ।
अच्छा
नयाँ बेहुलाको ड्रेस दामी छ नि हौ, टिलिक्क चल्किरहेको छ।
हिन्दी
यस्तै हो भाइ, आफ्नो मात्रै नगरी कसले हुन्छ। लु अब हाम्रो खाजा खाने बेला भएको छ यहाँनिर।
टार्दैन र उयो नबिर्सिनु।
A few minutes later.
र साथीहरू यति बेला चाहिँ म यहाँ आफ्नो रुममा आइपुगिसकेको छु होइन। आज दिन चाहिँ एकदमै राम्रै गयो, हत्तु चाहिँ भयो, डरलाग्दो हो। धेरै पछि यस्तो काम गर्दाखेरि एउटा हुन्छ यस्तो गर्नै पर्ने जरुरी पनि थियो, जिउमा अलिकति इनर्जी पनि आउँछ यस्तो कामहरू गऱ्यो भने हो, तर हत्तु पनि भयो। सो अब चाहिँ रुममा आइपुगिसकेको छु, अब ड्युटी रेडी भएर ड्युटी जानु छ। सो आजको भ्लग यहीँसम्म नै थियो र सबैलाई एकदमै मन पऱ्यो भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। टिल then नमरी बाँची दैवरी साँच्ची, फेरि भेटौँला। So take care, bye everybody.